जस्तो भए पनि लडी बढी गरेर हुन्छ कि के गरेर हुन्छ, चिसो घिचाएर हुन्छ कि तातो घिचाएर हुन्छ, मुद्दा मिलाएर लान्छु म सुँगुर चाहिँ लडी बढी गरेर। जस धन्यवाद, सम्धिनीले पनि सुँगुर मिलाएर दिनुभयो। सिर्फ 41,000 मुद्दा मिलायो भने हाम्रो गोरी भाउजू चाहिँ मसँग रिसाइरहेको छ, म बुझ्छु होइन, भित्रभित्र पुरै फुलिरहेको छ, बाहिर थुतुना चाहिँ पुरा
अस्तिको मासु नदिएर
भन्नु अप्ठ्यारो भएको चाहिँ हाँसी गर्नुभएको छ।
म पो भनिदिएँ नि त।
अब रिस्तेलाई पठाउनु भाउजू, 20 रुपियाँको भुटुन सिद्धिन्छ, म रिस्तेलाई पठाइदिन्छु खजाना आउँदाखेरि।
यहाँ हाम्रोलाई पनि मेखाइदिनुपर्छ।
ल यता पनि म नानीलाई पनि मेखाइदिन्छु। लु अब यति भन्दै चाहिँ अब छुटौँ ल। लु लु बाई बाई है, बाई बाई सबैजनालाई, लु बाई बाई भाउजूले बाई बाई गरिदिनु यहाँ। आम्मा बिच्केको हेर ए साथीहरू, अझै पनि बल गरेको छ। यसको चाहिँ भोलि मासु 1 केजी मासु भित्र मात्रै पर पुऱ्याउनु पर्ने छ यसले, नदुखे त्यसले। ल आइज भएन, बाहिर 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 तनाव भयो साथीहरू। लु बिजोक बिजोक बिजोक, बाहिर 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 बाहुनको घरतिर आएर तेरो अहिले तेरो कहाँ यता आएको है? लु आम्मा कुदा कुदा कुदा, लु अरे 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 कहाँ यता उता उता, लु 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 आम्मामा साह्रो कुदाइदियो त्यसले र। यहीँ छ यहीँ छ यहीँ छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खोलापारीमा छ, हेर्न आउनु भन्नुभएको छ माया गरेर। अब हामी चाहिँ हाँडी घोप्टे हेर्दै आज मङ्गलबारको दिन डाइनोसरको मासु 5 केजी क्रिसा कटेजलाई अनि हाँडी घोप्टेको मासु 5 केजी गरेर 10 केजी डेलिभरी गर्नु जाँदैछौँ भने कानुन होटललाई पनि अब मासु डेलिभरी गर्नुको लागि मान्छे आइसक्नु छ, उहाँलाई पनि मासु पुऱ्याइदिनु पर्ने। हाम्रो बुहारी पनि लाडागाडा फ्रेस आउँछ, मासु किन्नु आइसकेछ। अनि मासु कस्तो लाग्छ? बबाल लाग्छ बुहारी?
बबाल दामी चमाचम ब्युटिफुल लभली।
चमाचम ब्युटिफुल लभली ल बुहारीले पनि अब मासु एकदम बबाल लाग्छ भन्नुभएको है। अब आज नागपञ्चमीको दिन पनि हो है। अब हजुरहरूले अब नाग पूजा गरिसक्नु होला, हामीले पनि नाग पूजा गरिसक्यौँ। अब लाडागाडा फ्रेस हाउसबाट म सरसर्ती मासुतिरपट्टि अब मम्मीले डाइनोसरको मासु काट्नु हुँदैछ अहिले है, बेच्दै हुनुहुन्छ। अब डाइनोसरको मासु पनि लिएर चाहिँ डेलिभरी गर्नलाई म फडानी बुधबारे हुँदै चाहिँ हाँडी घोप्टे पनि हेर्नुपर्ने छ साथीहरू। अब हाँडी घोप्टे पनि हजुरहरूलाई म देखाउने छु। अब हामी चाहिँ मासुतिर जाउँ है। भन्नु बिर्सेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो लाडागाडा फ्रेस हाउसमा उत्तम बब पनि अब वैदेशिक रोजगारको लागि अब बाहिर गइसकेको छ है। अब यहाँ लाडागाडा फ्रेस हाउसमा यहाँ हाम्रो ज्वाइँ मात्रै हुनुहुन्छ सहयोगीमा। अब ज्वाइँको पनि छाला फर्किसक्यो है, बिचरा ज्वाइँले पनि कति अराउनु राख्नु, कति दिन सघाउनु हुन्छ ज्वाइँले पनि। अब हामीहरूलाई चाहिँ यहाँ लाडागाडा फ्रेस हाउसलाई चाहिँ एकजना स्टाफ चाहिएको छ है। अब हजुरहरू कोही इच्छुक हुनुहुन्छ, काम गर्ने खालको हुनुहुन्छ भने चाहिँ दुःख बुझ्ने होइन हुनुहुन्छ भने चाहिँ हाम्रो लाडागाडा फ्रेस हाउसमा आएर हजुरले सम्पर्क गर्दा पनि हुन्छ। अब उत्तम बब मजाले भरिसिलो काम गर्थ्यो, अब सधैँभरि बसेर पनि भएन, बाहिर जान्छु भनेपछि हामीले उसलाई पनि बाटो खोलिदिनुपर्छ, छोडिदिनुपर्छ। अब सालो केटो अब विदेशतिर गयो, अब तल सासु आमालाई पनि यसो सोद्धाखेरि अब मेरो दाहिने हातै भाँचे जस्तो भएको छ भन्दै हुन्थ्यो बुढिया लोकले पनि। अब म चाहिँ के भन्नु त आमा, मेरो चाहिँ खुट्टै भाँच्यो भन्नु भनेर पनि बुढिया लोकलाई सम्झाएँ है। अब गाह्रो छ नेपालीहरू, अब जतिसुकै चुरीफुरी गरे पनि अब नेपालमा बसेर हुने केही पनि होइन होइन, वैदेशिक रोजगारको लागि जानै पर्छ, अब दुःख छ। अब यति भन्दै चाहिँ अब मासुतिर जाउँ है साथीहरू। कोही हुनुहुन्छ काम गर्ने इच्छुक हुनुहुन्छ भने चाहिँ लाडागाडा फ्रेस हाउसमा आएर सिधै कन्ट्याक्ट गर्दा पनि हुन्छ भने, नत्र भने मलाई वाट्सएप गर्दा पनि भयो। मेरो वाट्सएप नम्बर अनि त्यहाँदेखि फोन नम्बर चाहिँ यो के भन्छ युट्युबको त्यो भित्र के भित्र छ भन्छ हो, त्यो भित्र छ होइन। हजुरहरूले मलाई सिधै कन्ट्याक्ट गर्दा हुन्छ है। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी सरसर्ती डाइनेसोरको मासु लिनु जाउँ है। ल बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु अब सिद्धिनु सिद्धिनु आँटिसक्यो। अब यता कानुङ होटेललाई सिर्फ 10 केजी सिकुटी, अब क्रिसा कटेजलाई बाँकी नै छ। अनि हाम्रो बहिनीहरूले मासु लिएर गइसक्नु छ। यता हाम्रो आन्टी अङ्कलले पनि मासु लिएर गइसक्नु भएको छ। एकदम अर्ग्यानिक। आज दिदी, आजको चाहिँ फेरि राम्रो न राम्रो छ, दामी छ, बबाल छ आजको चाहिँ। फेरि उहाँ माथि पाहाडबाट लिएको, यो कुना कन्दराबाट लिएको। पाठा चाहिँ छ कि छैन अहिले दिदी, पाठा? ए, अब चाहिँ खबर गर्नु न। ल नाना, ल ल, बबाल तास्दिनु, बबाल निकालिदिनु। अब क्रिसा कटेजलाई पनि फेरि पुऱ्याउनु पर्ने छ। सुँगुरको पनि हो। अँ, दुइटै हो।
हालेको अहिले नै भन्नुहुन्छ।
घरको कान्छी छोरीले अब यहाँ छानी छानी मासु काट्दैछ। के गर्नु, गाह्रो छ। फेभरेट हो त्यो बबाल। अब यहाँ हामीले काट्यो भने लामो सास फेर्छ आमाले फेरि। के गर अरे मामा?
हजुर।
हाम्रो कान्छी बहिनी।
अनि बिहानै टाढा पर्दै थियो, होइन? कुलुङ कालाङ कुलुङ कुलुङ गर्दै थियो। अनि एकैछिन पछाडि लोग्ने स्वास्नीमा त्यस्तो हुनुपर्छ। एकैछिनमा गरजाप गर्नु धामी राखी गएछ, ठ्याङ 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 गएर। म पनि गएर हाँसिदिएँ। भरे दुवैजना मन मिलाप भएर लललल हाँस्यो।
दुईजनै?
मन खुसी छ। यस्तो हुनुपर्छ। लोग्ने स्वास्नी भइसकेपछि नि एउटा पानी एउटा आगो हुनुपर्छ, तर यत्तिको राम्रो उहाँहरूले पनि पहिले सुरुमा सिकायो।
ए।
हामीले यसमा जान्नुपर्छ है, अगाडि यसरी बढ्नुपर्छ।
जे होस्, हाम्रो मामा डाक्टर चाङ हो। उहाँ मामा पनि अघि अब टाउको साउको फोरफार गरिसक्नु भएको छ भने यता यी हाम्रो आमाको कान्छी छोरी मासु छानी छानी काट्दै चाहिँ के गर्नु, अब यस्तै छ जिन्दगी है। यो सिंह राशि पुरा गजब।
सिंह राशि।
कहाँ हाँसेर बसिरहनु भएको छ।
हामी सबै सिंह राशि हो।
यतापट्टि फेरि हाम्रो क्रिसा कटेजको खजाना रेडी भएको। ल, क्रिसा कटेजको पनि अहिले होटलवालाहरूको पनि छालै फर्किरहेको छ र पनि बेच्दैछौँ। क्रिसा कटेज त दरै बेच्दैछौँ। ल, अब चाहिँ हामी फेरि सरसर्ती क्रिसा कटेजतिर, कानुङ होटललाई अहिले पठायौँ साथीहरू मासु, होइन? अब कानुङ होटललाई पठायौँ, अब क्रिसा कटेजलाई पठाउने। अब बाँकी रहेको खजानाहरू यति छ है। ल, छिटो आउनु होला, बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको मासु एकदम दामी छ। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र डाइनोसरको मासु क्रिसा कटेजलाई डेलिभरी गरिसक्यो भने अब चाहिँ हामी फेरि यता सम्धिनीको हाउसतिर पनि हाँडी घोप्टे तिनवटा छ, बबाल बबाल छ, चमाचम छ, हेर्न आउनु सम्धि साहब भन्नुभएको छ है। अब सम्धिनीकोतिर पनि जानुपर्ने छ भने मासतिरपट्टि यतापट्टि पनि ज्योति बुनुले अब बबाल छ दाइ, एउटा हेर्नु आउनु भनेको छ। त्यहाँ पनि बहिनीले भने यतापट्टि तिनवटा सम्धिनीकोमा, ज्योति बहिनीकोमा एउटा। अब मुद्दा मिल्छ मिल्दैन है, पहिले अब यतापट्टि नजिक पर्छ, हामी यतापट्टि जानुपर्छ सम्धिनीकोतिर। हाँडी घोप्टे बबाल छ अरे। अब सम्धिनीले अब दाम के कति भन्छ होइन, भरसक मिलाएरै दिनुहुन्छ, पहिले पनि मिलाएरै दिएको, मिलाएरै लिएको हो। अब पहिले हामी सम्धिनीकोतिर जाउँ है साथीहरू, अब मुद्दा चाहिँ मिल्छ मिल्दैन त, त्यतातिर हामी जानुपर्छ। अनि त्यहाँदेखि चाहिँ ज्योति बहिनीकोतिर जानुपर्छ है। हाँडी घोप्टे हेर्नुको लागि हामी चाहिँ भडानी बुधबारे परतिरपट्टि पूर्वपट्टि आइसक्यौँ भने हाम्रो सम्धिनीले यहाँ पुरा घाँस काटेको काटेको हुनुहुन्छ। अब सम्धिनीको छोरीकोमा चाहिँ हो हाँडी घोप्टे हेर्नु जानुपर्ने। अब सम्धिनी अब दाम चाहिँ ठिकै भन्नुहुन्छ होला नि त छोरीले। अब छाला फर्किने गरी भन्छ कि बा?
अब बाउलाई सोध्छ होला, बाउ।
सम्धि साहब चाहिँ कहाँ हुनुहुन्छ अनि? अब सम्धि नभए फेरि मुद्दा मिल्दैन।
सम्धि त माथि तपाईँकै त्यो ज्वाइँ भएकोमा।
माथि घरमा सुरेश ज्वाइँकोमा। लु, अब के गर्नु त हौ?
अप्ठ्यारो पो हुने भयो त।
त्यसले बोलाउँछ नि त उता, उसको यो छोरीको घर हो कि, देउरानीलाई फोन गरेर त्यहाँ बाउलाई भनिदिनु भने पनि आइहाल्छ।
लु जाउँ त सम्धिनी अब म उता।
जानु।
जानु?
जानु, अहिले त्यो मोबाइल बिठा बिठा भन्नु।
ल हेर्नु न अब सम्धिनी फेरि। ल अब चाहिँ हामी सरसर्ती सम्धिनीले पनि जानु भन्नुभयो भने अब यतापट्टि गोरी भाउजूले फेरि यहाँ छोरीले पनि मलाई गेजाङ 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 गरेको छ। अब के गर्नु, अब लेटाङ नगरपालिका छिर्नु तपाईँहरूलाई अल्छी लाग्छ, अप्ठ्यारो लाग्छ होइन। यसो छ्यास्स पस्दाखेरि पनि हुन्छ, अब मुन्टिँदा हुने हो, ज्ञान ज्ञान गर बसो। हाम्रो यहाँ मन दाइको पनि हाँडी घोप्टेहरू रेडी रेडी हुँदो रहेछ है। बुच्चा एउटा एउटा भुनिन्छ है, अलिक तन्केछ सुँगुर, लुतो परेछ क्या दाइ यसलाई त अझै। हो। ठिक ठिकै छ। लु अब हामी सरसर्ती हाँडी घोप्टे उता पनि हेर्नु जाने ल भन्नु न भाउजू। कति मजाको फुलहरू, आम्मामामामामा, यति मजाले चमाचम ब्युटिफुल फुलमै बसौँ जस्तो भयो त हौ फुलबारी त। मेरो भाउजू, मैले भने त तपाईँहरू मुन्टिनु सक्नुहुन्छ त भगवान्, मेरो देउताहरू स्कुटीमा सर आउँदा हुँदैन, 20 रुपियाँको भुटुन डट्छ, मुन्टिनु सकिन्छ। म पनि त चारतिर भ्याउँदिनँ नि त हौ, रिस्ते मुन्टिँदा पनि हुन्छ त, आउँदा हुन्छ। मैले नआइज भनेको छुइनँ रिस्तेलाई पनि। ल अब हामी हाँडी घोप्टे हेर्नु लागि यतापट्टि जानुपर्छ। अब धानै धान लगाएको छ, झिक्नु चाहिँ एकदम अप्ठ्यारो हुन्छ फेरि यतापट्टि, साह्रै अप्ठ्यारो। अस्ति पनि यहाँ कम्फू कराते खेल्ने सुँगुर लगाएको यहीँबाट हामीले। होइन हौ, सुँगुर चाहिँ हेर्नु पर्ने हौ। ल छैन भाउजू, छैन लुतो छैन, राम्रो छ। तिनटै ल्याएको अस्ति, राम्रो रहेछ। लु जुगा चाहिँ परेको होला भाउजू। ए चाक तिको तिको छ, जुगा पर्छ नि फेरि। अब चाहिँ हामी अझै यहाँदेखि पनि भित्र भित्रपट्टि हो। अब सुँगुर हेरौँ, चमाचम छ भनेको छ है। अब चमाचम छ कि छैन। लु नानी पनि यहीँ भेटाइयो। लु बुवा आउने होला नि त होइन? अब दाम काम मुद्दा मिलाइदिने त बुवा होला। खोइ, अब बुवा घरमा सम्धि हुनुहुन्न। लु बोलाउनु त नानी। होइन हुनुहुन्न अरे, माथि सुरेश ज्वाइँकोतिरै कता जानुभएको छ अरे हौ। ल हो, यहाँको हाँडी घोप्टेहरू फेरि यस्तै स्लिम फिट हुन्छ हौ। उत्रा उत्रै नि रहेछ, सानो खालकै, त्यति ठुलो होइन, त्यति ठुलो भएको छैन भन्नु खोजेको, सानो खालको भन्दा सानो सानै सुँगुर भनेको क्या नानी। यो सुँगुर पनि ठ्याक्कै हाम्रो गोरी भाउजूकै टाइपको रहेछ। यसको पनि छाला चाहिँ दह्रै आउँछ है पछि। यस्तो के नानी, यो सुँगुरलाई जति दिँदा मोटाउँदैन होइन कि। अब यिनीहरूलाई पनि अलिक मिठो मिठो घिचाउनु पर्यो। यो वनस्पति नै वनस्पति घिचाएको छ। अनि
घारीमा वनस्पति छ।
होइन, बेला बेलामा मोमो चाउमिन घिचाउनु क्या। यो बिचको अलिक सानो रहेछ नि, पछाडि नि ल्याएको हो। सिङ्गो लाङ्कै भएछ ठ्याक्क ठ्याक्क। मैले पनि ल्याइदिएको। लड्कै लड्का होइन दुइटै?
यो पनि खाँदा त ठिक्क देखिन्छ, नखाएपछि त्यो छैन।
होइन, खाँदाखेरि त बेलुन जस्तै हुन्छ यिनीहरू, यिनीहरूको मासु छैन नि त। चमाचम नै छ भन्नु पर्यो अब, यतिको चमाचम नै भन्नुपर्छ कि बढेको भने सुँगुर, तर अलिकति के भन्दाखेरि मासु चाहिँ छैन क्या गोरी भाउजू। नेपाली भाषा बोल्नु न, खालि मगर भाषा मात्रै बोल्नुहुन्छ तपाईँहरू। आमामामा, लोकल कुखुरा त थोरै छैन त हौ, सुत्केरीलाई घिचाउनु चट चट परिगएको छ त। कसले पो सोध्दै थियो, 10-12वटा चाहिँ खोजिदिनु नि हौ, एक एक केजीको भन्दै हेर। ठ्याक्क ठ्याक्कै थियो एक एक केजीको सर्लक सर्लक परिगएको सुत्केरीलाई घिचाउने खालकै छ है यो चाहिँ। के अरे फ्रेस हाउसको नाम?
कुरा छन् कि केले माछा घटबड छन् कि केले यो।
बरु 1 लाखै भन्नु नि।
अनि मर्छ पछि जाकि त।
भन्नु पाइहाल्छ होइन।
भन्नु।
भन्दा त जति भन्दा हुन्छ, 50,000 कोटा भन्दा पनि भयो। गुनासो गर्ने ठाउँ हुँदैन।
पुरा कुखुरा चाहिएको छ भन्नुभएको होइन नि?
थोरै छैन कुखुरा, आमामामामा।
सासूको छोरीलाई घिचाउनु।
होइन, सुत्केरीलाई घिचाउने खालको त मजा मजाको छ यो, ठिक्क ठिक्क हो नि त।
सम्झी।
हजुर।
सासूको छोरीलाई घिचाउनु पर्दैन लगेर।
घिचाउँछ, घिचाउनेहरूलाई ल पठाइदिनु यता।
यो सम्झी त त्यसो भन्छ नि, खाले भन्नुहुन्छ नि।
थोरै छैन।
टिकटक हेर्दा घिचाउनु मात्रैको कुरा र लाटा र गाँडा भन्दा त मलाई त सानो हाँस उठ्यो नि। को छ लाटा, को छ गाँडा?
यो दुईवटा चाहिँ बेच्दैन उसो?
बेच्छ हौ।
दुई चारवटा कसरी एकैचोटि बेच्नु पर्यो भने।
कति रहेछ जम्मा यो? अहिले नै बेला भएको छैन बेच्ने।
30-35वटा त छ होला नि, होइन? छोरीलाई राखेको।
यो ठुल्ठुलो चाहिँ।
छोरीलाई त
किन छोरी पनि दुई चिको छ।
अनि अहिले बिहे गरेछ त हौ।
ए, तर अनि कहाँ छोरीले घिच्ने बेलामा त यो त अनि यो भालेहरू त लठी टेक्ने खालको हुन्छ नि। आमामामा, ऊ त पल्लो चाहिँ हुन्छ त्यतिखेर त। कहाँ नानी पाउनु, कहिले कहिले कोक्रो बुन्नु अहिले भनेपछि नानी अहिले होइन नि त त्यो त। यो त यिनीहरूले त नि यो बुढो भएर मैले यस्तै चस्मा लाएर लठी टेकाएर हिँडाउनु पर्छ यो भालेहरूलाई।
एकैचोटि बेच्ने क्या यो सबै।
अँ, जुगाले घिचेकै होला त्यसलाई। अँ, साँच्ची नै। तर त्यो हेर्दा ठुलो खालको डालिलो खालको छ नि। खोइ कुन चाहिँ अन्डा?
ऊ त एउटा अन्डा छ हौ।
अन्डा त होइन होला, उयो चाहिँ होला हौ। अनि चारे यता त लगाइदिनु लगाइदिनु दाइ, हेरौँ रमी त लाग्दो हुँदो रहेछ हौ। उयो त सुड्डी होला बिचको चाहिँ, मदर्स होइन?
उयो।
अँ, ऊ त बिचको।
पहिलो भन्नु।
अँ, भालेसँग यो भएको।
दुईटा, त्यो दुईटा सुड्डी।
ए, दुईटा चाहिँ सुड्डी सुड्डी। आम्मामा। ल, अब यो यत्तिकै बसिराख्नु पर्ने कि यो अब सुँगुरको मुद्दा सुद्धा मिलाउनु पर्ने हो कि के कति हो भन्नु त लु। कति तिनटै बेच्ने कि दुईटा मात्रै बेच्ने कि? बेच्दा तिनटै बेच्ने, अनि लाउँदा कतिवटा लाउने? तिनटै ल्याउने। कति मुद्दा,
चार ल्याउँछ, अब हेर्नुपर्छ, विचार गर्नु।
कतिवटा, कतिमा मुद्दा मिलाउनु त यो सुँगुर लु?
60,000 जाँदैन?
सम्झिने अनि अहिले फेरि प्रेसर।
त्यसै सम्झिनेहरूलाई यस्तो च्याङ्ला फोटो खिच्नु पाउँछ?
60,000मा लग्यो भने त म त जिउँदो लास बिहोस पम्चरै हुन्छु त हौ अहिले त हौ।
तिमीहरू पनि पम्चर हाल्ने।
आमामामामामामा, बोली फेरि झर्नु दिँदैन है। पट्ट टट्ट मिसिन गन पड्के जत्तिकै पड्किन्छ। भाउजू पनि नरिसाउनु, आउनु मुन्टिनु क्या माथि, नानीलाई पठाउनु त्यहाँ।
के तिम्रो 1 किलो मासु दिएन भने?
म त
जानु त
होइन भाउजू, बिचरा भाउजूले है, नानीले मासु ल्याइदिनु है काका, अङ्कल मासु ल्याइदिनु है भन्दै थियो। ल ल भने म पनि भ्याउँदिनँ क्या भाउजू हौ। त्यो भएर
बिचरा भाइको पनि त्यस्तै परेको छ अरे।
अहिले फेरि त्यस्तै पनि परेको छ।
अनि जुन मेरो मोबाइल पानीमा डुबेर बनाउनु गएको थिएँ नि, जुन मोबाइल भन्दा आ पर्दैन है।
कहाँ बनाउनु दिनुभयो?
ल्याएँ बनाएर, पानीमा चप डुबेको नि त्यो गरेर ल्याएको नि।
ए।
त्यो सुबनको।
होइन, मोबाइल सोबाइल बनाउनु पऱ्यो भने सबभन्दा सस्तो चाहिँ त्यहाँ हाम्रो पसलदेखि ओहोरतिरपट्टि मेरै मित भाइ हो होइन।
देखेको भएको।
होइन, भन्नु क्या, त्यस्तो बिग्रिहाल्यो भने बनाउनु पऱ्यो भने चाहिँ उसले एकदम सस्तो सस्तो बनाइदिन्छ क्या।
त्यो त पानीमा डुब्यो नि, अनि साउनै आएन क्या।
ए।
अनि त्यही भएर अनि लु रिस्तै अब भोलिसम्म यहाँ हामी त अब बुधबार खोलुन्जेल त मेरो बन्दै हुने रहेछ, जाउँ रिस्तै एकछिन भनेर गएर अनि 11:30 बजीतिर गएको थियौँ होला। अनि त्यो सुबनकोमा गएर अनि फुकालेर फेरि साउन्ड।
कोही कोही चाहिँ अन्डा पार्दो रहेछ नि।
त्यो दुईवटा ठुल्ठुलो चाहिँ दिनु नि त नानी। फेरि बेच्दा सबै तिनटै बेच्ने होला है?
तिनटै हो, एउटा छोरीको हो नि त, त्यही छोरी त बेच्नु खोजेको हो मुख्य।
ए, यसो गरौँ न, जम्मा जम्मी नि अब 60,000 भन्ने बित्तिकै मलाई पनि यो बोल्नु त मनै लाग्दैन हौ यसरी अब।
अनि त्यसो सम्झिनेलाई
त्यही त, गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ।
फोटो खिच्ने हो त, कता
तर अब सम्धीलाई पनि त यसो हेर्नु पर्ने, सम्धीको चाहिँ छालै फर्किने गरी भनिदिने त। अनि अब सम्धिनीहरूले पनि अलिकति बिचरा।
अनि तपाईँले पनि त भन्नु पाउँछ नि त।
पाउनु त पाउँछ कि, तर अब कसरी चाहिँ भन्नु हौ?
भन्दाखेरि हुन्छ भनेर भनिरहेको छ।
होइन, यस्तो क्या, सम्धिनीहरूसँग सम्धिसँग हुन त व्यवहार गर्नु पनि अप्ठ्यारो आफ्नो आफन्तमा कि। अब 35,000 पनि भन्दिनँ अहिले, फेरि यत्रो यत्रो आँखा फुवालेर हेर्नुहुन्छ होला सम्धिनीले।
35,000?
कसलाई?
होइन, मलाई अब 40,000सम्म चाहिँ दिनु, 40,000 चाहिँ लाउँछु म।
तिनवटालाई?
33 केजी पनि पुग्दैन हौ त्यो सानो दुईवटा त नि, 33 केजी पनि पुग्दैन।
हे भगवान्।
दुईवटा त 33 केजी पुग्दैन त सानो सानो त।
दुईटा? 35, 40,000 दिनु।
40,000 हौ।
40,000।
13,000 भन्दा उकालो उकालो पऱ्यो क्या त, सानो पनि 13,000 भन्दा उकालो पऱ्यो, ठुलो पनि 13,000 भन्दा उकालै पऱ्यो कि। सानो सानोले त लगभग साउ छिन्यो भने, दुईवटाले साउ छिन्यो भने एउटा मतबाट चाहिँ आउने हो क्या, मैले पनि घिच्नु चाहिँ आउँदैन। 39, 40,000 बरु पाठा म ल्याइदिन्छु।
फ्रीमा?
फ्रीमा फेरि भाउजूले फेरि फ्रीमा भन्नुभयो, फ्रीमा चाहिँ मैले कसरी ल्याउनु हौ?
हो त, कुकुरबाट खिच्नु नि, यता पछाडिबाट खिच न भाइ।
खिचिसकेको छु।
15,000को
15,000 कोटाको त छैन नि त हौ सुँगुर हौ नानी। 15,000 कोटाको लागि त निकै ठुलो पो चाहिन्छ त। सानो सानै छ नि त सुँगुर, ठुलो भए त दिन्थेँ म। अब 15,000 कोटाले हुनुको लागि चाहिँ अझै तपाईँहरूले एक महिना चाहिँ पाल्नुपर्छ क्या।
त्यसो एक महिनामा हुन्न त।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ।
फेरि एक महिना घट्यो भने फेरि 15,000 कोटा लानु पर्छ।
फेरि लड्कीको बेहोरा पनि हुँदैन क्या, यो बिर खोजिसकेपछि।
लड्कीलाई त नि साह्रो गाह्रो भइसक्यो त यहाँ लड्की थाम्नु।
ए, दुईटा त लड्का नि।
लड्का खोजिँदा लड्की सस्तो हो नि त, लड्की।
होइन, दुईटा लड्का त मैले ल्याइदिएको।
50,000 दिनु खुत्रुकै।
आमा सम्धिनी।
तपाईँको पनि महँगो लाएर
त्यही भएर त अनि म
के महँगो त के, 4000 कोटाले दिएको होला।
6,000 कोटा ल्याएको।
होइन, 6,000 कोटा होइन हौ, दुईटा सुँगुर तिनटा कतिवटा लगेर मैले 11,000मा चाहिँ दिएको हो।
हो। 5.5मा 11,000। दुईटा लगेर 11,000। 11,000।
त्यतिखेर त यस्तो थियो नि त, महँगै थियो नानी। अब अहिले पो 4000, 3500मा पाउँछ।
सुँगुरमा पऱ्यो त्यो एउटा बाबा कोदेखि ल्याएर।
बाबा।
त्यो एउटा खै, जस्ता त्यस्तै, म कुन दिन त्यसलाई किमा बनाएर चाहिँ।
बढेन त्यो?
सक्छ पनि।
साँच्चै पो त।
बिचरा त बुढोले पनि यस्तो, उसले पनि खरिद गरेर ल्याएको हो, बिचरालाई भन्नु पनि मिल्दैन, व्यापारमा त्यस्तै हुन्छ हौ।
खरिद गरेको। यहीँ छ।
अब हिजो यहाँ मासतिर चारवटा पाठा किने कि दाइ, 11,500मा चारवटा पाठा किने। अनि चारवटा पाठा किनेर चाहिँ, पाठा किनेर लाने, अब आज भोलि उठाउनु पर्यो भनेको, बुढा चाहिँले दुईटा बेचेको रहेछ, बुच्चै बुच्चा, अब भुनी भुनी मात्रै छ भन्छ क्या दाइ। अनि यति अप्ठ्यारो भयो मलाई, अब के भन्नु भन्नु होइन। अब म भए त पैसा थाप्थेँ। अब बिचरा पथरीबाट आएको पार्टनरहरू पनि छ, उनीहरूले त मान्दैन नि त। पैसा क्यास पैसा दिएर हामी शनिबार झिक्छौँ पनि भनेको थियौँ। अघि पैसा पुऱ्याउनु आएको थियो, मैले मानिनँ, अप्ठ्यारो लाग्यो। व्यापारीलाई गाह्रो चाहिँ गाह्रै हुन्छ क्या, जतैबाट पनि नि। व्यापार भन्नु मात्रै हो सम्धिनी, गाह्रै हुन्छ नि। के गरौँ त नानी अब?
50 दिनु न, 50।
सम्धिनी चाहिँ फेरि अरट्ठै हुने गरी नभन्नु न, 40,000, 45,000 भयो भने मलाई कति पनि आउँदैन हौ। यहाँ त मैले अहिले त सहयोग गरे जस्तो मात्रै भएको छ।
ल, 45 दिएर लानुहोस्, लानु।
45 त नगरौँ सम्धिनी, मासु पुग्दैन मेरो सम्धिनी।
यो त छिप्पिएको तपाईँले उहिले।
ए बाबा, छिपिसक्यो, मलाई थाहा छ कि मैले दिएको कति भयो, यो 8 महिना भयो।
अब तपाईँकोदेखि ल्याएकै मेरो अलिबारमा तपाईँलाई नै दिने पठाउनुहुन्छ, मेरोभन्दा त्यो पहिलेको लग्नु भएन, त्योभन्दा सँगसँगै ल्याएको सँगै पछाडिको।
कार्तिक अन्तिममा ल्याएको, त्यहाँदेखि उयो बाजेले ल्याएको।
होइन, यस्तो क्या, अब अहिले फेरि मासुको रेट पनि छैन, मासु चल्दैन फेरि एक अहिले।
भाउ 500।
अरू ठाउँ त 480 मात्रै, हाम्रोमा चाहिँ 500मा। लु त्यसो गर्नु ल, 40,000मा मुद्दा मिलाऊँ होइन, 40,000 चाहिँ म दिन्छु, त्यति चाहिँ पुऱ्याइन्छु।
होइन, यहाँ त जहिले रान हाल्यो नि त। अनि अघि ठिक्क रामेछ, हुँदी हालेर लाएर नि। यहाँ त काछेन राख्ने।
ल ल, सम्धि सम्धिनी हो, मुद्दा मिलो मिलेन, म चाहिँ लागेँ, यो मुद्दा सुन्ने अवसर पाएन जस्तो छ मैले त।
अनि मैले भनेँ त, मैले 40,000 दिन्छु।
हाल्नु नि त सम्धि, अब 50 जति के दुःख, तपाईँलाई नि दुःख हुन्न, हामीलाई नि दुःख, पाल्ने पनि नमरुन्, लाने पनि नमरुन्।
4500 चाहिँ कुनै 1500 गोटा पर्ने। त्यति त हालिदिनु नि त अनि हौ बिचरा।
नानीको छ पालेको कहाँ होइन? नदिने न 40मा त।
त्यही त। अब होइन, मासुले पुग्ने भए त म लगाइदिन्थेँ 45।
यो छिप्पिएको छ कि, चारो खाएको छैन नि त। चारो अघि दिनुपर्ने भन्नुपर्ने रहेछ।
ए सम्धिनी, चारै सुन्नु न, चारै खाए पनि उसको छालै तन्केर भुँडी मात्रै सुन्निने हो नि त, ढोल जस्तो मात्रै हुने हो नि त सुँगुर त। तर मासु हेरेर थाहा हुन्छ नि त।
भोलि पर्सि मेरो नि लिनु बोलाउनु पर्यो भनेको त सम्धिले त खुत्रुक्कै मार्ने रहेछ सम्धि।
खुत्रुकै त के मार्नु सम्धिनी, तपाईँहरूको पनि 30,000मा लगेर जिउँदो लासै भएको म होइन, दुईटा त्यहाँ घरको जिउँदो लासै भएको, त्यतिखेर पनि म घाटै खाएँ।
मेरो त लगेन है।
अनि त्यहाँ दुईटा लगेको होइन?
दुईटा कि चाडा होइन?
चाडा होइन, दुईटा।
अहिले एउटा खुर्को चाडा उठाउनु भएको, दुईटा नलानु भएको।
दुईटा, चारटा हो।
चाडा लगेको।
चारटा।
मेरो चाहिँ चाडा 60,000मा लगेको।
हो, त्यही सुँगुरले त अनि जिउँदो लास भएको त म। अनि तपाईँको त ठुलो पनि थियो, राम्रो पनि थियो, कति पछि पनि लगेको होइन त त्यो सुँगुर त।
अहिले पनि हान्छ, 30,000 हान्छ, गएर हेर्नु।
फेरि होला नि त नि, भइगयो त नि, खराब भइहाल्छ नि त नि।
त्यहाँ अहिले पनि गएर हेर्नु त, 30,000 नगइहाल्छ।
आम्मा, फेरि यता अब गोरी भाउजू फेरि आमा, बिच्केको। नबिच्किनु मेरो भाउजू। त्यो सुँगुर नि अब। ल, फाइनली चमाचम beautiful, lovely, super hit. Two people चाहिँ हाँडी घोप्टे भने एउटा चाहिँ हाँडी घोप्टे नि, जम्मा जम्मी थ्री पिपल चाहिँ अब यहाँ मुद्दा मिलाइयो। अघिसम्म अलिकति सम्धिनी पनि उफ्रिँदै हुनुहुन्थ्यो। अब जे जस्तो भए पनि लडीबडी गरेर हुन्छ कि के गरेर हुन्छ, चिसो घिचाएर हुन्छ कि तातो घिचाएर हुन्छ, मुद्दा मिलाएर लान्छु म सुँगुर चाहिँ लडीबडी गरेर। जे होस्, धन्यवाद, सम्धिनीले पनि सुँगुर मिलाएर दिनुभयो। सिर्फ 41,000 मुद्दा मिलाइयो भने हाम्रो गोरी भाउजू चाहिँ मसँग रिसाइरहेको छ, म बुझ्छु होइन, भित्रभित्र पुरै फुलिरहेको छ, बाहिर थुतुना चाहिँ पुरा भन्नु अप्ठ्यारो भएको छ, हाँसी गर्नुभएको छ। अब रिस त्यसलाई पठाउनु भाउजू, 20 रुपियाँको भुटुन सिद्धिन्छ, म रिस त्यसलाई पठाइदिन्छु खजना आउँदाखेरि। ल, यता पनि म नानीलाई पनि मेखाइदिन्छु। ल, अब यति भन्दै चाहिँ अब छुटौँ ल। ल, ल, बाई बाई है, बाई बाई सबैजनालाई, ल, बाई बाई। भाउजूले बाई बाई गरिदिनु यहाँ। आम्मा, बिच्केको हेर न। ल, बाई बाई, ल। ल, ए, ल, मुद्दा मिल्यो है। ल, फाइनली चमाचम ब्युटिफुल, लभली, सुपर हिट, विश्व सुन्दरी जस्तो अस्तिको दिन मुद्दा मिलाएको शिक्षा विकासदेखि तल्लोपट्टि बेलुकै आएर उठाएर लान्छौँ भनेको थियौँ है। अब भ्याइएन, उठाउनु पाइएन, समय पनि थिएन। अब अहिले चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर गटङटङ हाँडी घोप्टे उठाउनलाई आइसकेको छौँ भने अब उता तल हाम्रो ज्योति बुनुकोमा चाहिँ अलिकति मुद्दा मिलेन, स्मल साइजको थियो, त्यो भएर त्यस्तो भएपछि अलिकति मुद्दा मिलाउन गाह्रो पनि हुन्छ होइन। अब मुद्दा मिलाउनु पाइएन, भिडियो पनि बनाइनँ मैले। अब उहाँहरूले अब चारो दिँदै हुनुहुँदो रहेछ। ल ठिकै छ, अब चारो खाएर चाहिँ सरसर्ती हाँडी घोप्टे लोड गरेर लाने हो। नुहाइ धुवाइ पनि गरिदिनु हुँदो रहेछ, एकदम राम्रो ठिक्क। हामी आउँछ भनेर थाहा पाउनुभयो क्या हो? ए, नलाने भनेर चाहिँ के गर्नु, समय कम्ती थियो कि भ्याइएन पनि। अब त्यस्तै हो नि, अब कहिलेकाहीँ सोचेको बेला भने जस्तो हुँदैन पनि। ल, एकदम सफा बनाइदिनु भएछ, क्लिन बनाइदिनु भएछ, एकदम राम्रो। भुँडी चाहिँ अलिक ठुल्ठुलो छ। अब 33,500 नै भन्नु पऱ्यो नि त हौ, ड्याम्मै लगाएर लग्यो है साथीहरू। अब हामी चाहिँ अब हाँडी घोप्टेले चारो घिचिसकेपछि चाहिँ लोड गर्छौँ भने अब हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्छ है, कमेन्ट पनि कुदाइदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। यति भन्दै चाहिँ अब आजको भ्लग अलिक छोटो छोटो पनि हुन्छ होला। अब यतिमै चित्त बुझाउनु होला, रमाइदिनु होला, खुसी भइदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम। खतरा पो हुन्छ त, उल्टो हिँड्छ क्या यो। अघि त्यसको जोडी देखेको भए हिँडिहाल्थ्यो त्यो, यो पनि। ल, अब हिँड्छ केटो, ज्ञानी नै रहेछ यो, ज्ञानी ज्ञानी नै हो। यताबाट हिँडाउँदा पनि हुन्छ, यतैबाट पनि, यतैबाट निकाल्नु भित्र।
यसको जोडीमा पुगिसक्यो कहाँ? ल, चमाचम तरिकाले हिँड्दैछ। हो, यसरी नै हिँड्नु पर्यो हाँडी घोप्टीहरू चाहिँ, नत्र भने काम छैन। यस्तो तातो घाममा च्यारा चु गरेर निकाल्नुपर्छ। उतापट्टि रहेछ त्यो अर्को चाहिँ, फेरि पल्लोपट्टि बसिरहेछ। पल्लोपट्टि बाइक उतैपट्टि निस्किन्छ होला नि त, बाटो छैन। ल, यता आउँदा तपाईँ पनि हो, यसलाई बिस्तारै बिस्तारै खेदाउनु त। ए लु, हिँड हिँड, 17 सिटे हेलिकप्टर उताडी छ, उताडी छ। लु हिँड हिँड हिँड, लु लु हिँड त ज्ञानी। ल आयो आयो, यो पक्रि यता यता आउनु तपाईँ। यहाँ पल्लो घरतिर पो गएछ, लु हो, बाहुनको घरतिर पो गएछ। लु लु, बाहिर हिँड, बाहिर बाहिर। तनाव भयो साथीहरू। लु बिजोक बिजोक बिजोक, बाहिर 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 बाहिर। बाहुनको घरतिर आएर तेरो अहिले बाहुनको घरतिर आएर रोडमा आयो। हेर्नु हेर्नु, सोल्टी, ए सोल्टी निस्क्यो। ल ल ल, म यहीँ बस्छु। पुच्छरमा चाहिँ पक्रिनु पऱ्यो यसको, पुच्छरमा। ए तल गयो तल, फेरि आयो फेरि। तेरो कहाँ यता आउँदैछ है फेरि, यतै ल, यतै छिर यो। खै तेरो कहाँ यता आएको है? लु आम्मा, कुदा कुदा कुदा। लु अरे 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 अरे, कहाँ यता उता हिँड, उता। लु लु लु, आम्मामा, सानो कुदायो त्यसले त। आम्मामा, पखाइ पखाइ होइन, त्यहीँबाट झिकौँ न, गाडी तल लानुपर्छ क्या। अन्त यहाँ न सानो कुद्दैन त अनि। लु अब अर्कोतिर ल ल ल, उता हुँदैन, खेल खेल, पल्लो बारीतिर छियो। यहीँ छ यहीँ छ यहीँ छ, यहाँ अगाडि चाहिँ। आमा, यो सानो कुदायो नि त, बदल जतिको रहेछ यो कुद्नु चाहिँ। सट्ट हिँड्नुहोस्, ल हिँडाउनै पर्छ यहाँ। ल अब यहाँबाट फेरि छिरो आइज आइज, भित्र आइज। यो पुच्छर पक्रिनुपर्छ। ए साला, आम्मा, थोरै टाढो आइसक्दैन। छिर्दै छिर्दै बिस्तारो गरेर पक्रिँदा आइज, पक्रिँदा, नत्र म पक्रिन्छु। साथीहरू, अझै पनि बल गरेको छ। यसको चाहिँ भोलि माछा 1 केजी मासु भित्र मात्रै पर पुऱ्याउनु पर्ने छ यसले। नदुखे दिएन। ल आइज भयो,